जो बाटो चाहिँ यहीँ रोकेको छ ठ्याक्कै, यो कुलोले गर्दाखेरि हो अथवा के हो आउनु यसको लागि लाएर चाहिँ एकदम कुलो चाहिँ व्यवस्थित तरिकाले बनाएको छ गाइस, देखिरहनु भएको छ तपाईँहरूले। अन्त यस्तो हिँड्नु होला ल।
नेपालको बजेट भएर अलिकति बोल्ने मान्छेको त खेत पुरै वाल लाग्यो।
तर यो बनाउने बेला चाहिँ त्यहाँ एउटा भर्याङ राख्दा भए क्या दामी देखिन्थ्यो है। यो पनि
गर्नु भन्ने हो, यहाँ सुवाडुल सानो हो,
कमसेकम पानी खानुलाई त राम्रो हुन्छ नि।
मावल कम हाल्यो भने मात्रै हुने भयो।
रातो पानी,
भर्याङ किन हाल्थ्यो तर आफू
जस दुई उ त्यहाँ त्यो त्यहाँबाट झर्नलाई के त्यो बिचको वालबाट चाहिँ ढुङ्गा मात्रै निकाल्दा होइन नि त्यो मिलाएर।
रमणा
गर्थ्यो होला, गर्नु त उनीहरूलाई त्यतिखेर फुर्सद थिएन।
यहाँ मान्छे आएर भन्नु हो
उहाँ हामीले काम गरेको ठाउँ विरोध गरिरहेको
यहाँ
फुर्सद थिएन उनीहरूलाई।
तर यहाँ एकदम त्यहाँभित्र धारो छ कि राम्रो खाले, एकदम पुरानो, हामी पहिल्यैदेखि पानी खाने गरेको छौँ।
पानी हामी मेन मूलमा मेन मूलमा
यहाँ चाहिँ एकदम मूलमै गएर चाहिँ पानी खानेछौँ गाइस। तपाईँहरूले देखिरहनु भएको छ भने त्यहाँ यस्तो दामी तरिकाले बनाएको छ त्यो परको ऊ चाहिँ तल जग चाहिँ कम भएर चाहिँ तलबाट पाल पर्ने अवस्थामा रहेको देखिन्छ यसो स्थिति हेर्दा।
नेपाली गाई के सुनखानी भेट्यो?
रातो पानी
गाई है फेरि गाई
करेन्ट गाई करेन्ट ए
नेपाली गाई
गाइस बाटो डेन्जर के
ए पन्सार हिँड्न अब नहिँड्नु, हिँडिसकेपछि त केटी केटी बुढाखाका सबै छ यहाँ।
धारो चाहिँ भित्र यहाँबाट मैले देखाइरहेको छु होइन, तर त्यहाँ जाने ठाउँ पनि छैन यहाँभित्र धारो चाहिँ।
सिस्नु गाई
यो चाहिँ सिस्नु, लोकल सिस्नु।
सी आज छ
ए
यहाँ नै लु नु नु होइन
तर यहाँ खानु माथि मन रहेछ यहाँ।
मन्दिर मन्दिर
राखेर खानै बिर्सेछ मगाएर त्यति सजिलो र
गुन्द्रुक हाल त्यसले गुन्द्रुक
हो त्यो चुहाएर राख्नु पर्नु पऱ्यो है।
काठमाडौँमा
मान्छेले भेट्ने भयो नि यो
झोलामा हालेर बेच्न ल्याउँछ त अनि।
एकदम यो बाटो बनाएर आउँछ।
सिस्नुवाला चाहिँ होइन होला। ल जाउँ जाउँ पानी आउनु।
मान्छे
ल ल ल
आम्मा गाई यो फलफलबाट
जाउँ,
अँ
मूल गाई।
म पानी खान्छु।
ल बिस्तारै, ल बिस्तारै।
म पानी खान्छु, म पानी खान्छु, तर लास्टै तातो गाई।
यो चाहिँ ठ्याक्कै होइन, यो के अरे के भन्छ हात्तीको सुँड रहेछ जस्तो यो माथि देख्दा चाहिँ होइन, तल गएर चाहिँ पिसा फेरि जस्तो देखिने अरे यहाँ
त्यस्तो होइन, हात्तीको होइन, त्यो बाघको मुखबाट आएको पानी हो।
ठ्याक्कै। कस्तो
तलतिर र माथितिर मुख, तल्लो च्याको माथिल्लो करेन्ट लाग्यो।
त्यो पनि हो डल्फिन जस्तो नि देख्छ सज्जन है, यसो हेर्दा क्या यो ऊ भयो, यहाँ बिचमा मुख पनि छ।
टक्क टक्क बिचबाट जिब्रोबाट सरर आयो पानी।
गाई यहाँ त करेन्ट हान्ने मलाई हान्छ यहाँ त।
यस्तो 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 छ गाई।
ए पी गएछ किन हान्ने,
यस्तो रहेको छ चाहिँ तल चाहिँ एकदम बवाल छ क्या, फेरि गुफा जस्तो देखिन्छ होइन, माथि यस्तो भित्र चाहिँ धारा छ।
हाम्रो डाइनोसर,
यो त भाइरल हो नि भाइ।
औ डाइनोसर पनि आम्मामा है, डाइनोसरै जस्तो देखिने छ फेरि ऊ।
डाइनोसरको जिब्रो।
यहाँ त गाई चैतमा त गाई मेला लाग्छ बेला यहाँ।
ए भौदरको लाइन लाइन
देख्न सक्नुहुन्छ यहाँ भक्तजनको लाइन
यहाँ त यो लाइन चाहिँ केही होइन लाइन गाई। चैत वैशाखमा यहाँ त मेला लाग्छ नि गाई।
अहिले पनि देख्न सक्नुहुन्छ तपाईँ दर्शकहरूले, घचाघच भरिएको छ यो मन्दिरमा होइन पानीको धारामा भने।
चैत वैशाखमा चिसो पानी गाई
अब यहाँ लाइन लाएर चाहिँ पानी खाने क्रममा चाहिँ पालो कुर्दै
हात्तीको मुखको पानी गाई।
थर्ड थर्ड
पानी खाने क्रममा चाहिँ कुर्दै हुनुहुन्छ। हाम्रो भाइ पनि आज आएको छ भतिज। अनि के छ त पानी कस्तो कति खाने विचार छ आज?
त्यो पछाडिको साथीहरूलाई त पानी प्यास लगाएर सोध हो राम्रो। पछाडिको बाबु उता
आउँदैछ।
धैर्य गरौँ है, धैर्य गरौँ।
कति नम्बर पर्छ होइन?
आउँछ पालो, आउँछ
टिकट काट्न पर्छ पर्दैन यहाँ आउनुको लागि?
पालो, आउँछ पालो, आउँछ।
70 कति 178 होइन त?
थर्ड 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 थर्ड
तेरो नम्बर हेर्दा कति हो?
ल यस्तो
थर्डमा थर्डमा।
178 हो। ल अब 118 आउन।
ल अब पालो आइसकेको छ हाम्रो गोथी भाइको भने।
अनि यो जिब्रोको,
यो जिब्रो
यो डाइनोसरको नाक।
Next please.
101 बाहिर निक्ल्यौँ, 101 बाहिर निस्क्यौँ।
ल नेक्स्ट भित्रबाट
ल 102 को पालो।
है। तर यो सरकारको ध्यान अलिक गाह्रो छ गाइस, एक करोड मात्रै बाटो छ गाइस।
दोहोरो बाटो छैन, भित्र चाहिँ पुरै ओडार रहेको छ, एकदम डर लाग्दो छ हेर्दाखेरि। ऊ परबाट हेर्ने भने साँच्चै डर लाग्छ कि, सिनै बवाल छ नि।
पहिला यहाँ कोट ऊ थियो नि त, अँगेरो थियो नि त्यहाँ, जुन इन्द्रहरूको चाहिँ त्यहाँ खाने ठाउँ ऊ थियो नि, भान्सा थियो नि त, हो त्यहाँको धारोहरू हो कि खास यो।
ल यति टाढा
एकछिन ल, म बिस्कुट पनि खान्छु।
बाँधको त्यो बाँधको मुखबाट पानी कहीँ पाइएन, अनि एकदम शक्तिबाट है जिब्रोबाट पानी निकालेर कि यहाँबाट गाइस।
अनि बिस्कुट त धारामा बसेर खानु पाएन।
त्यो एउटा उनै छ त यो।
किम्बदन्ती।
के
किंवदन्ती छ त गाइस।
ल एकछिन क्यामेरा समाइदिनको लागि अनुरोध गर्दछु म भने।
पाली दिउँ ल।
ल 103 को पालो।
103 please next.
Next content के कन्टेन्ट प्लिज।
कस्तो लाग्यो भाइ पानी? दामी होइन? चिसो पनि होइन, तातो पनि होइन त?
उहाँ चाहिँ हाम्रो युट्युबर दाइ हुनुहुन्छ। सो गाइस
एकछिन कस्तो आएर भिडियो दामी आइरहेछ।
चिसो छ नि त गाइस पानी भएको।
ए भने जस्तो छ।
ल ठिक छ, म एकछिन दामीसँग मुख पनि धुनेछु, हात खुट्टा
हो
ल ल,
धोएर चाहिँ सर्लक्क अब निस्किने क्रममा ए डिस्टर्ब नमान्नु होला, एकदम आनन्दले 5 मिनट चाहिँ टाइम दिएको छ कि छैन के हो साथी?
हो, चिसो पानी खाले। एकछिन है, एकछिन पाला ल।
ए 5 मिनट पाउनुहुन्छ, पाउनुहुन्छ आरामसँग।
ल ल धैर्य गर्नु होला प्लिज, म सकेसम्म चाँडो गर्ने कोसिस गर्नेछु।
उता पनि भनिदियो है पछाडि।
यहाँको पानी भन्दा नि एकचोटि
भित्र किन लेट भयो पत्रकार छिरे क्या हो?
यहाँ पत्रकार गाइजको हुँदैछ,
होइन होइन गाइज, म पत्रकार होइन, म चाहिँ एकदम गाउँघरको लोकल होइन।
युट्युबर गाइज।
अब
युट्युबरहरूले त्यहाँ डिस्टर्ब नगर्दै लाइनलाई। गाउँहरूको लोकल हो
दाजुभाइहरूसँग आनन्दले घुम्न पनि पाइयो, रमाइलो पनि भयो। अनि
यो त धेरै सकससँग गाइस हो कि कति घन्टाको पैदल यात्रापछि आयो हामी गाइस। यहाँ जङ्गलमा गाह्रो छ, थुप्रो हतियार सहित हुन्न, नत्र यहाँ आक्रमणहरू धेरै हुन्छ गाइस।
ओ my God दामी।
किम्मत दिनु त नि यहाँ होइन। यो त टक्क अब कहीँ पानी नपाएपछि शक्तिले चाहिँ सबको मुखबाट
तर सिमेन्ट हालेर चाहिँ बनाइदिएर चाहिँ बनाउनु चाहिँ।
तर यहाँ थाहा भएको जे होस् त्यतिखेर चाहिँ हामी परे भए टक्क माथि सिमेन्ट गरेर
त्रिशुलले हानेर बाघ सिंहको मुखमा चाहिँ त्रिशुलले हान्दै लडाइँ पर्थ्यो होइन हामीले।
अह
सिंहको मुखमा त्रिशुलले हान्दै नि पानी निस्किएको थियो सिंहको मुखबाट। अहिलेबाट अलिक अलिक क्यामेरा फोकस गरिदिनु गाई।
यो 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 धारा चाहिँ ए ए
अनि माथि चाहिँ भान्सा खाने होइन, धारो चाहिँ यहाँ थियो कि पानी लान टाढो पऱ्यो नि, त्यही भएर अनि शिव शर्माले गोमालाई चाहिँ फकाएर धारामा
अँ यही धारामा हैट
पानी लिन टाढा नि त, टाढा पानी लिन गफ गर्दै आउँदाखेरि अनि यहाँ धारामा पट्टी आएको थियो। गान्धो छ यहाँ मान्छे अलिक कमै हुन्छ त्यतिखेर। शिव बाटो नि तपाईँको तर शिव मान्दै मान्दैन।
अब यहाँपछि धारामा बसेर बिस्कुट खाने।
अँ धारामा बसेर बिस्कुट खाने। ल ल के छ
यहाँ त गाई त्यो के अरे सिंहको त्यो त्रिशुल हान्दाखेरि गाई कि माथिल्लोपट्टिको दाँतै छ नि गाई। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु त, यतापट्टि आउनुहोस् त, अलिक फोकस गर्नु त गाई।
यतापट्टि
ए थुन तपाईँको थुन चाहिँ दाँत माथिल्लोपट्टिको दारा ड्याममा त्रिशुल हान्दाखेरि माथिल्लोपट्टिको चौटै झऱ्यो।
सेकेन्ड
लु त्यो उता कुनामा फोकस गर्नु त गाई। हो त्यो जिब्रोबाट पानी आयो, माथिल्लोपट्टिको त्यो दाँत भएको त्यो फङ्ल झरेर यतापट्टि आयो गाई।
या या
यतापट्टि फोकस गर्नु त गाई। ए माथिल्लोपट्टिको दारा गाई त्यो। तर टेकिरहेको थिएँ मैले, मिस्टेक गरेँ, अब क्षमा पाऊँ होइन। यो देखाउने क्रममा चाहिँ यो भएको
यतापट्टि पनि फेरि यतापट्टिको पनि बताइदिनु न अरू के हो यो यसमा।
यो बङ्गारा, बङ्गारा सेम बङ्गाराकै छ हेर्नुहोस् गाई। ल यो बङ्गारा हो गाई।
ए बङ्गारा
यो त यो बङ्गारा यहाँ माथिल्लोपट्टि तपाईँ यो
105। तर यो त सिंहको टाउको जस्तो धेरै यो दारा हो, यो टाउको, यो खुट्टा जस्तो के।
टाउको होइन, यो माथिल्लोपट्टि त्रिशुलले हान्दाखेरि जिब्रोबाट पानी निस्क्यो, माथिल्लोपट्टि फङ्लङै झऱ्यो नि त यो बङ्गारा।
अँ
माथिल्लोपट्टि साइड जम्मै झऱ्यो नि त। यो अगाडिको त्यहाँ
यहाँ यो त भयो गाइस।
कोसिसको पनि छ
मैले त्यहाँ तपाईँलाई अवगत गरेको छु है।
अँ
यो त करेन्ट हो गाई, यो त वान मिस गेम गाई, घरेम्मै हो नि त यो त।
अँ यो चाहिँ करेन्ट यहाँ एकदम छाडा करेन्ट छोडिएको छ।
आत्था ल
अब यसको विषयमा सरकारको पनि केही ध्यान जाओस् भन्दै फेरि अर्को।
यहाँ हेर्नु गाई, अनि यतापट्टि फोकस गाई। ए यहीँ प्वाली अलि फोकस गाई। के को प्वालले त्यो बङ्गारा किराले खायो क्या।
ल अब पालो पालो कसको पालो?
मेरो
ल 105 को पालो भइसकेको छ भने
105। ए त्यो बिस्कुट सिस्कुट नखाइदिनु होला गाई, त्यहाँभित्र फोहोर नगरिदिनु होला गाई।
फोहोर नपारिदिनु होला कृपया। धारोमा सबैजनाले अब आफ्नो पालो पालो।
यो त डस्टबिन हाल्नु गाई।
तर यसलाई रङ लगाएर राख्यो भने त सही रहेछ है यिनीहरूलाई के
डस्टबिन चाहिँ यता रहेको छ भने
बङ्गारा बङ्गारा यहाँ बङ्गारा।
यहाँ ठ्याक्क रङ लगाएर यो के यसले कस्तो चल्छ।
अझ यहाँ माथि त कता कता छ नि गाई।
काट्नुपर्छ क्या त्यो उसले भन्छ ढुङ्गा काट्ने हुन्छ नि।
तर यो ढाँडा नि यहाँ एकदम बबाल छ त्यहाँ है।
यो यो।
माथि के थुनै थुन भएको त।
माथि मन्दिर
हो ल त्यहाँ जाउँ ल। अब यो अलि छिटो गरौँ ल साथीहरू।
यो त ग्रिन बुकमै छ त नाम। ल गाई, यो चाहिँ औषधि गाईजी, प्याउलीको फुल गाई।
धुलो यहाँ धुलो।
Focus guys,
यस।
यो प्याउलीको।